Hello everyone, good morning, sewa and namaste. Welcome and welcome back to my another video. So बिहान बिहानै म चाहिँ भिडियो सुरु गर्दैछु। अन्त जाडो छ, यस्तै हो, जाडोमा कक्रिएर बस्नु परिरहेछ। अन्त घाम अहिलेसम्म आएको छैन। अनि मैले चाहिँ आँगन चाहिँ मैले सोहोरसार गरिसकेको छु हो। अन्त घाम लागेको छैन अझै पनि। बिहानीको सुरुवात यस्तै हुन्छ। आँगन चाहिँ मैले सोहोरसार गरिसकेको छु। अन्त अब चाहिँ मुखसुख धुने हो, खाजासाजा बनाउने, खाने के के, अनि खानासाना पकाउने काम हुन्छ हो। मुख धुन पनि सकिँदैन एका बिहानै। यहाँनिर पानी एकदमै चिसो छ, त्यो पनि अब अलिअलि धुनु त पऱ्यो खाना पकाउनुभन्दा अगाडि। सो म चाहिँ मुख धुन जाँदैछु। छु छु छु, मौसम यस्तो छ, डाँडा काँडा, वाह, छु पानी कति चिसो, बाफ्रे बाफ्रे। कसरी धुनु होला मुख पनि। अरू सबै त ठिकै हो, यहाँको पानी नै चिसो हुने समस्या।
छोरी
के गर्नु, मुख त धुनै पर्यो। गाह्रो छ। लु साफ सुथर यति भए साफ सुथर। के साह्रो चिसो हो पानी। म चाहिँ खाजा बनाउँदैछु अब। जाडोमा करेनको सुप खाने हो। करेन चाउचाउ दुईवटा छ, करेन चाउचाउ हो। एकदमै जाडो छ, सुप खाने हो, झोल पिरो, जिउै तातो हुने गरी। ल साथीहरू, तातो तातो सुप पाकिसकेको छ मेरो चाहिँ करेन च्याउच्याउको पिरो पिरो मसला। तातो तातो खाने हो, जिउ तात्तिने गरी। आमामा कति तातो पिरो। ल पिरै खाने हो। अब चाहिँ हामी खान्छौँ। मैले चाहिँ हिजो थुक्पाको झोलमा सुकुटी लगाएको थिएँ, त्यो उब्रेको सुकुटी पनि लगाएर खाँदैछु। जाडो भए पनि मही चाहिँ नखाइ हुँदैन, फेरि मलाई चाहिँ मही, चिसो मही पनि पिउनु पर्ने हुन्छ हो। ल टन्न मन्न खाजा खाइयो हो, अगायो। अब चाहिँ खाना सब्जी बनाउनु पर्ने हुन्छ। 8:30 बजे मात्रै यहाँ चाहिँ घाम लाग्छ, झलमल्ल घाम लागिसकेको छ उहाँ माथि डाँडाबाट हो। घाम चाहिँ एकछिन भए पनि दामी लाग्छ।
होला।
डाँडा मस्काउँदै हुनुहुन्छ श्रीमानज्यू चाहिँ खोरानीले। साथीहरू, हामीले चाहिँ सबै खानासाना खाइसक्यो अरे। किचन पनि सानाक सिनिक साफसफाइ गरिसक्यो हो। साथीहरू, मैले चाहिँ खाना खाइसकेर पनि सानाक सिनिक पारिसकेँ, धन्दा सन्दा सबै गरेर हो। अनि अलिकति लुगा धुनु थियो, धोएको। आमा चिसो यति धेरै, हातै कङ्ग्री गयो।
आजको मौसम चाहिँ अलिक जाडो जाडै छ। बिहान त अलिक घाम लागेको थियो, एकछिन एकछिन यसरी घाम लाग्छ, एकैछिन माथि यहाँ कुहिरो कुहिरो लागिरहेको छ हो, पानी पर्न लागे जस्तो, हिउँ पर्न लागे जस्तो। मैले चाहिँ अलिकति लुगा धुनुपर्ने थियो हो, लुगा धोइसक्यो अरे। अब दिउँसोको काममा लाग्नुपर्ने छ दाउरामा। एकछिन त मजाले घाम लागिरहेछ, बादल पनि लागिरहेको छ, घरि घाम चेकिन्छ, जाडो हुने, पानी पर्ला जस्तो, घरि घाम लागिरहेछ, यस्तै छ। अब चाहिँ जङ्गल जानुपर्ने छ दाउरा लिनु। ल त साथीहरू, अब चाहिँ खाना खाइओरी, भाँडा माझिओरी, सानक सिनिक सब सफाइ गरिओरी, लुगा धोइसक्यो अरे। अब चाहिँ दिउँसोको एक काम गर्नुपर्ने हुन्छ हो। अनि दाउरा लिन जान आँटेको म चाहिँ जङ्गल दाउरा काट्न जान आँटेको। सधैँ चाहिँ बुढासँग जान्थेँ, आज चाहिँ उहाँ शनिबार भएको कारणले गर्दाखेरि हाम्रो पनि यहाँनिर श्रम संस्कृति पार्टीको लागि चाहिँ यहाँ के भन्छ श्रमदान हुँदो रहेछ हप्तामा एकचोटि शनिबारको दिन। अनि उहाँ चाहिँ श्रमदानमा जानुभएको छ आजको दिन। सो आजको दिन चाहिँ म एक्लै जाँदैछु दाउरा काट्न, फेरि भोलिदेखि चाहिँ सँगै जानेछौँ। लाग्नु पर्यो अब चाहिँ जङ्गलतिर। मौसम चाहिँ यस्तो छ साथीहरू, अहिले मनग्गै घाम लागिरहेको छ, अहिले पानी पर्ला जस्तो यहाँ बादल आमामा कालै है, पानी चाहिँ पर्छ होला, पानी पर्यो भने यतातिर त झन् हिउँ पर्छ है। आमामा कस्तो जाडो नि हो, यस्तो छ। म चाहिँ लागेको अब जङ्गलतर्फ। यो चाहिँ हाम्रो घर नजिकैको जङ्गल हो होइन, अनि जङ्गल पनि खुल्ला छ, त्यस्तो गाडी छैन। अनि यो चाहिँ घुँडेको बोट हो, अनि यो घुँडेको दाउरा चाहिँ सुकेको सुकेको काटेर लाने हो, किनभने एकदमै बल्छ क्या, छिट्टो आगो सकिन्छ, बल्छ। अनि सुकेको घुँडेको दाउरा चाहिँ प्रायः जसो हामी लान्छौँ। अनि सो म चाहिँ आज यो घुँडेको दाउरा काट्न गइराखेको छु। म चाहिँ जङ्गलमा छु। जङ्गलमा आएर पनि दाउरा साउरा यहाँ घुँडेको दाउरा हुन्छ, यो एकदमै आगो बाल्न छिट्टो, अनि घुँडेको दाउरा नजिकै पाउँछ, अनि त्यही भएर म चाहिँ घुँडेको दाउरा आज लाँदैछु। अनि यति चाहिँ काटिसकेँ, लगभग आधी चाहिँ भारी पुगिसकेको छ, अब अलिकति काट्छु अनि भारी लगाएर घरतिर लाग्छु। ल त साथीहरू, मैले चाहिँ भारी पनि लगाइसकेको छु। यो चाहिँ मेरो भारी हो, देख्न सक्नुहुन्छ होइन, यति थाक लगाएको छु घुँडेको दाउरा। अनि भारी चाहिँ चिटिक्क मैले लगाइसकेको छु। सो मेरो भारी पनि अब तयारी छ। अब चाहिँ म घर जान्छु, घर गएर नानी पनि उठ्यो होला, अनि घर गएपछि फेरि अरू के के काम छ। सो म चाहिँ घरतिर लागेँ। ल साथीहरू, दाउरा पनि ल्याइयो। चाहिँ हाम्रो दाउरा कटेर बुढा र मैले लिएको दाउरा यो। यहीँनिर म चाहिँ थोपारिदिनु पर्यो भन्दैछु। आमामामामामामा, पाइप चुट्यो जस्तो छ है, बर्बादै बनाएछु। मैले चाहिँ दाउरा ल्याइसकेँ, अब फेरि इस्कुस टिप्न जानुपर्ने छ। इस्कुस तलतिर इस्कुसको झ्याङ मुनि झरेको कुरोको लागि हो। आमामा कति बिरी जाडो हो, अलिअलि घाम लागिरहेको जस्तो। म चाहिँ इस्कुस टिप्न जाँदैछु। भुइँभरि इस्कुस छरिएको छ कि। यो चाहिँ हाम्रो इस्कुसको झ्याङ हो माथि माथि। अनि अब चाहिँ यो पनि लगभग फलिसकेर बोट पनि मर्न लागेको छ, लहरै मात्रै छ हो। अनि यहाँ तल तल चाहिँ यसरी इस्कुस झरेको हुन्छ। यो इस्कुस चाहिँ टिपेर खोले भैँसीलाई खोले दिनुपर्ने हुन्छ। सो म चाहिँ इस्कुस टिप्न आइसकेको छु। यता साफिकै झरेको छ है। अनि इस्कुस चाहिँ अब अन्तिम हो, मर्न लागेको छ। अब चाहिँ ऊ के भन्छ लहरा मात्रै छ इस्कुसको। यो अलिअलि चाहिँ यहाँ मासतिर फलेको अनि आफै झरिहाल्छ हो। अनि इस्कुस यता मासतिर चाहिँ अस्ति भेलाइलगेको थिएँ, यतातिर अब तल्लोतिर जानु पर्यो। म चाहिँ तल्लोबाट भेलाउँदै भेलाउँदै आउनु पर्यो, किनभने यहाँनिर इस्कुस झरिराखेको छ हो।
यहाँ चाहिँ इस्कुस साप्पीकै झरिरहेको छ यहाँ। यो इस्कुस चाहिँ टिपेर हामी चाहिँ भैँसीलाई खोले दिन्छौँ, भैँसीलाई खोले दिन्छौँ। अनि अलिअलि बोटको चाहिँ टिपेर उसिनेर खान्छौँ। यो चाहिँ त अब यति धेरै छ हो, अनि भैँसीलाई खोले हुन्छ। अनि अलैँची बारी। अब म चाहिँ यहाँनिर टिप्दै टिप्दै उकालो लानु पर्नेछ, उकालो जानुपर्नेछ। फेरि यो खालको इस्कुस चाहिँ के साह्रो यसको कारा हुन्छ क्या, अनि साह्रै पो बित्छ त हातमा। त्यही भएर म चाहिँ पन्जा, सेफ्टी पन्जा लगाएर आएको हो। इस्कुस होइन, अब यहाँ त कसले खान्छ र यत्रो, अलिअलि खाने, अलिअलि खाने, त्यसपछि सबै भैँसीलाई खोले। सहर बजारमा भएको भए त दह्रो काम लाग्थ्यो, उसिनेर खानु, तरकारी त बेच्नु हरेक। यहाँ त यत्रो कसले खाने, सबैकै छ। इस्कुस चाहिँ कति धेरै थुप्रेको, आमामामा। ल छोरीको बल खोजिरहेको थिएँ, यहाँनिर पो रहेछ हो। मेरो छोरीले बल कस्तो मजाले खेल्थ्यो, यहाँ पो झरिरहेको रहेछ, यहाँ पो झरिराखेको रहेछ हो, लगिदिनु पर्यो। यहाँ तलतिर नि इस्कुसै इस्कुस छ हो। अब लास्ट हो नि त इस्कुसको, अब सबै झर्दैछ। म सबै टिपेर लान्छु। छोरीको बल पनि यहाँनिर रहेछ, लगिदिनु पर्यो। साह्रो मजाले खेल्छ मेरो छोरीले बल। यहाँ झरेको रहेछ र पो छैन माथि बल त। ल साथीहरू, मैले चाहिँ इस्कुस पनि टिपिसकेँ, डोकोमा लगाइसकेँ, झन्डै एक डोको नै भयो। अनि हुन त अझै पनि छ झरेको, तर म चाहिँ यति नै लान्छु, किनभने इस्कुस भनेको एकदमै भारी हुन्छ क्या, गह्रौँ हुन्छ यो इस्कुस त हो। अनि उकालो निकाल्नु पर्ने हुन्छ, सो मलाई गाह्रो हुन्छ, त्यही भएर म चाहिँ अब यति नै लान्छु। अब नेक्स्ट डे टिप्नु पर्ने हुन्छ। यो बल चाहिँ मेरो छोरीको यहाँ तल झरिराखेको रहेछ, भेटाएँ, यसो लाँदैछु यो बल पनि। मैले चाहिँ इस्कुस पनि ल्याइसकेँ। यो इस्कुस चाहिँ यसरी क्या चाना पारेर, चाना चाना पारेर दिनै भैँसीले खोले पकाइदिनुपर्छ हो, पिठो सिठो लगाएर। त्यसैको लागि चाहिँ यो इस्कुस भेला पारेर ल्याइन्छ। अब चाहिँ खाजासाजा बनाएर खानु पर्ला, भोक भोक लाग्यो, 3 बज्न लाग्यो, खाजा बनाएर खानु पर्यो, भोक पनि लाग्न थाल्यो। कस्तो काम मात्रै गरिराखेर भएन, खानु पनि पर्यो, नभए कसरी बाँच्ने होइन। सब चाहिँ म खाजासाजा बनाएर खान्छु, अन्त कुरोसुरो बसाउने, रातिको खानासाना पकाउने, यस्तै यस्तै गर्दा दिन बितिहाल्छ। ल खाजा चाहिँ केटाकेटी जस्तै भुटीमाम खाने हो, भुटीमाम खानुपर्छ खाजामा। भुटीमाम खाने हो, तातो तातो खाजा, भुटीमाम र दालमोट स्वादिष्ट। ल साथी, कुरो पनि पाक्यो है, अब चाहिँ उचाल्ने अब। ल साथीहरू, कुरो पनि पाकिसक्यो मेरो चाहिँ, भैँसी दुहुने बेला भयो। अब भैँसीलाई कुरो खुवाउने हो नि छोरी, अनि बुबु खाने हो भैँसीको। मिठो मिठो कुरो पकाइदिइरहेको छौँ हामीले भैँसीलाई नि। ल गाइजहरू, छोरी र म चाहिँ खाजा खाइसक्यौँ नि, अब खाजा खाइसक्यौँ, काम कुरोहरू त्यस्तै भयो। अब चाहिँ खाना पकाउने हो। अनि अहिले चाहिँ मौसम एकदमै उथल पुथल होइन, पानी पर्ला जस्तो भएको छ, अब हिउँ पर्न लागेको जस्तो छ, कति धेरै जाडो छ। यी हेर्नु, देख्न सक्नुहुन्छ, यति धेरै हावा चलिरहेको छ, आमामामा चिसो हावा आइरहेको छ। अनि यस्तो जाडो छ नि, एकैचोटि दिन बिग्रेर त पानी यस्तो बादल लागेर कालै हावा चलिरहेछ।
सायद पानी परेर हिउँ पर्छ जस्तो छ। अब एकदमै जाडो छ। अब चाहिँ हामी डुल्न गएको। सो साथीहरू, आजको दिन यस्तै भयो। म चाहिँ आजको लागि यति नै भिडियो इन्ड गर्दैछु। रात पनि पर्न लागेको छ। सो आजको लागि यति नै, बाई बाई।